त्यो संसदहरूलाई त्यो गगन थापाले हल्लाको चिरकट्टो छ नि, त्यो संसदहरू संसदले संसदकै इन्साफ गर्दैन भने त्यो कुर्सीमा किन बसे हाम्रो मत खाएर? त्यो गगनलाई लर त्यो अदालतले सुनेको छ कि छैन? त्यो न्यायाधीशहरूले न्याय छैन भन्नु कारण मैले यो हो, त्यो न्यायाधीशहरूले त्यो चिरकट्टो हल्लाको देखाएको छ कि छैन? देखा होला नि, नदेखा भए लर देखाइदिनु पर्यो, देखाउनु पर्दैन, त्यो चिरकट्टो देखाइदिनु पर्यो नि त न्यायाधीश बैठा लर। अनि यसै देखादेखि एउटा लाटाले पनि जान्ने कुरा, त्यो संसदहरू बसेर ओइ तेरो चिरकट्टो लिएर हिँड भनेर किन समातेर गगनलाई नलग्या?
आँट गरेनन् कसैले।
अनि त्यस्तो आँट गर्न सक्ने जनतामा भोट माग्न किन गएको? रविलाई अन्याय परेछ। हेर्नु, जनताको नेता कोही पनि छैन यहाँ, पार्टीको नेता मात्रै हो। रविलाई अन्याय परेछ। हेर्नु, यो अन्याय खप्न नसकेर हामी घन्टीघरमा आएको हो। हेर्नु, हस्ताक्षर गरेको हो, हामी साँची बसेको हो। म अझै पनि भन्छु, यो रविलाई गरे जस्तो अरूलाई किन नगरे? अरूलाई नि गर्नु पर्यो नि। रवि लामिछानेलाई चाहिँ अलिकति केही भन्दैखेरिमा के अरे लौ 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 छोट राजीनामा दिए भन्न पर्ने, अनि यी काङ्ग्रेसका एमालेको चाहिँ नपर्ने, यही हो देशको नेतृत्व।
आज घन्टीघरमा आउनु भएको छ, सोधिराख्नु परेन होला, हस्ताक्षर गर्नकै लागि आउनुभयो कि रवि लामिछाने छुट्दैछन् भनेर खुसी मनाउन आउनुभयो?
म घन्टीघरमा आएको हस्ताक्षरै हो। अब रवि लामिछाने नछुटिकन त कसरी हामीले उ गर्नु र? एकजनालाई पाँच पाँच ठाउँमा के अरे मुद्दा लगाइएको छ। अब यो एकै ठाउँमा हुने मुद्दै पाँच ठाउँमा लगाएको छ। अब हामी यही बुझ्न सकेका छैनौँ। एउटै नेपालको मुद्दा यो पाँच पाँच ठाउँमा लाग्न पर्ने हो त? एउटै ठाउँमा प्रमाण जुट्थ्यो होला नि, त्यो किन जुटेन? अब यसैमा हामी उ छौँ। अनि अब हामी यो घन्टीघरमा किन आयौँ भन्दा रविले अन्याय हो भनेर आएको।
तपाईहरुको यहाँको उपस्थितिले रवि लामिछाने छुट्छन् त?
हाम्रो उपस्थितिले मात्रै होइन, हाम्रो हस्ताक्षर छ नि। यो हाम्रो हस्ताक्षर भनेको यो न्यायपालिकालाई हाम्रो चुनौती हो। अब यो एमाले काङ्ग्रेसले कसरी हेरेको छ त्यो हामीलाई थाहा छैन। हामीले यो हस्ताक्षर घन्टीघरमा आएर गरेका किन गरेका छौँ भन्दा हामी साँची बसेका छौँ, रवि लामिछानेले अन्याय गरेको छैन भनेर
तपाईहरु साँची हो अहिलेको लागि।
हामी साँची हो। भोलि अब मुद्दाको कुनै पनि साँची हुन्छ के? साँची नभई मुद्दा हुन्छ? मुद्दा दिने अभियुक्त खै त, प्रमाण खै? प्रमाण हुनु पर्दैन। बिना प्रमाणले रविलाई थुन्न पाइन्छ?
गगन थापाले दिनुभयो कि प्रमाण?
खोइ प्रमाण? अनि त्यो म त्यसमा आउँदैछु। बिना प्रमाणले के अरे उ गर्न पाइन्छ, थुन्न पाइन्छ? प्रमाण त चाहियो नि। अब यो हामीले हेर्दा के देखेका छौँ भने हामीले गरेको हस्ताक्षर भनेको यो जनताको अदालत हो। त्यो अदालत भनेको अदालत छ। अब न्यायाधीशहरू पनि होलान्, न्याय छैन। हामीले देख्दाखेरिमा न्याय गर्ने त अदालतले त होइन, न्याय गर्ने त मान्छेले हो नि।
अनि भोलि रवि लामिछाने छुटेन भने चाहिँ के भन्नुहुन्छ फेरि? अहिले चाहिँ न्याय आएछ, न्याय रहेछ, प्रधान न्यायाधीश रहेछ, न्यायाधीश हुनुहुँदो रहेछ भनेर भन्नुहुन्छ फेरि? अहिले त हो छैन भनेर जसरी भनिरहनु भएको छ नि।
तब अब अहिले भनिरहनु, अनि न्याय न्यायाधीश भइदिया भए अनि माथि के अरे केही प्रमाणै नभइकन फेरि लर उ गर्छ त। यो अब त हामी साँच्चै बस्यौँ नि, अब त हामी साँच्चै बस्याले नि छोड्नुपर्छ।
अब
3 करोड नेपालीहरू त साँच्चै बस्न लागिसके त
रविको लागि,
रविको लागि भनेर। अदालतले भएदेखि त त्यसरी के अरे राख्ने, अरूलाई चाहिँ ढलौटीमा छोड्ने, उसलाई चाहिँ नछोड्ने कारण के त? के होइन यो?
हो हो।
हो, अदालतले अब छोड्ने भनेको हाम्रो हस्ताक्षरले हो कि 3 करोड नेपाली कि केही पनि होइन भनिदिनु पर्यो।
तर नेपालको कानुनले त हस्ताक्षरले त रवि छुट्ने कुनै प्रावधान छैन भनिरहेको छ त।
होइन, यो त संयुक्त राष्ट्रसङ्घमा नि जाला नि त। हामीले त यो हस्ताक्षर किन गरेका छौँ भन्दाखेरि अन्याय भयो भनेर हस्ताक्षर गरे हो नि त। हामी त साँच्ची बस्या हो। अब के अरे यो के अरे यसले उ गरेकै छ, यो अपराधी हो भनेर त सरकारले देखाइदिनु पर्यो नि त। हामी कहाँ प्रमाण, यो जति हस्ताक्षर गर्ने नेपाली छ नि तिनीहरूलाई देखाइदिनु पर्यो नि त।
अब
ल हेरी हाम्रो यसले के अरे दोषी भन्ने भनेर उसले पनि यसरी हस्ताक्षर गरेर देखाएन, देखाउनु हुँदैन सरकारले? सरकारले नि हुन्छ नि त त्यो गर्नु, के हुँदैन?
हो हुन्छ हो।
हो, त्यो यो हस्ताक्षर गर्ने जनतालाई त्यसरी देखाएको उसले पनि।
अब तपाईँहरू रवि लामिछाने दोषी छैनन् भनेर हस्ताक्षर गरिराख्नु भएको छ। हिजो मात्र ब्याङ्क ग्यारेन्टी बसेर धरोटी तिरिसके पनि भनिरहेको छ। भित्री रूपमा रासपाले स्वीकार गरिसकेका छन्, तर तपाईँहरू चाहिँ अझै पनि निर्दोष भनेर हल्ला गरिराख्नु भएको छ कि रासपाले, राष्ट्रिय स्वतन्त्र पार्टीले
अनि को राप्रपाले गरेछ? राष्ट्रिय स्वतन्त्र पार्टीले कसले के अरे उ गरेछ?
हिजो धरौटी बुझाइसके त।
यो ढलौटी त अब त्यो त कानुन बमोजिम त जान परिगयो नि त।
ए कानुन बुझाउने चाहिँ न्यायालय रहेछ।
अब ऊ त अब नराखिकन न के अरे नभएपछि त अब राख भनेपछि त जसो नि गर्नु, कोही के मर्नुभन्दा बौलाउनु निको भएन? मर्नुभन्दा बौलाउनु पर्यो कि परेन?
पर्यो।
अनि यसो गर्दा पनि छैन, उसो गर्दा पनि के गर्ने ल भन्नु, गर्नु परेन।
अब त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी अब बौलाउने तयारीमा छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी बौलाउँदैन, यिनीहरू एमाले र काङ्ग्रेस माओवादी बौलाउने छ, यिनीहरू बौलाइसक्यो।
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र
जनता त रविको के पक्षमा भइसक्यो त, यिनीहरू किन बौलाएको? हस्ताक्षर हामीले हस्ताक्षर गरेको छ, यिनीहरू बौलाएर यसो भएन त्यसो भएन किन भने हाम्रो खुसी हो नि। तर के भने यो चारजना छ नि, यो चारजना भित्र एकजना म पनि पर्छु। जनताले हामी केही पनि होइन भन्छ, म चाहिँ हो भन्छु। कुरो बुझ्नु कि बुझ्नु भएन?
को को चारजना भन्नुभयो?
काङ्ग्रेसको देउबा, केपी ओली एमालेको, माओवादीको प्रचण्ड हो, यो तिनजना, अनि म त चारजना। कुरो बुझ्नु बुझ्नु भएन? अरूले हामी हौ भन्दैन। सत्य कुरो भने मैले यो मान्छेले मान्छेलाई अन्याय गर्नुहुन्छ। म फेरि कुनै पार्टीमा छैन, म राष्ट्रवादी हो,
यसभन्दा अगाडि कुनै पार्टीमा हुनुहुन्न थियो?
म छैन पार्टीमा कुनैमा। म राजा मान्ने भनेर के राजावादी हलोमा भोट दिया हो। म स्वतन्त्र, म यहाँ अहिले घन्टीघरमा बोल्न किन आएको भने अन्याय भयो भनेर। हाम्रो बिच हामी छ नि, स्वतन्त्र छ नि। राजावादीले के भन्छ भने अन्याय गर्न हुँदैन, मान्छे मार्न हुँदैन भन्छ। कसैलाई अन्याय भयो भने राजावादीले बोल्छ, बोल्न पर्छ।
तर देखिएन नि, तपाईँ एउटा मात्रै बोल्नुभयो, अरू त आउनु भएको छैन।
ए बाबा म एउटा छु यहाँ, अब हिजोसम्म राजा भन्न पाइँदैन थियो, पाएको छैन, अहिले नि पाएको छैन। अब ल यहाँ सुन्नु, अब के छ भन्दा हाम्रो राजा जिउँदैछ होइन, मरेको मास र लेलेनको काहीँ खरानी पनि छैन।
हो।
हाम्रो राजालाई मरेको प्रेत भन्छन्, खरानी पनि नभएकाको नारा लिएर मास र लेलेन मा भनेर हिँड्छन्। अनि हामीले कसलाई पत्याउने ल भन्नु, हाम्रो पत्याउने आधार त छैन। त्यसो भए हुनाले म के भन्छु भने रविलाई अन्याय परेछ। हेर्नु, जनताको नेता कोही पनि छैन यहाँ, पार्टीको नेता मात्रै हो। कुरो बुझ्नु हुँदैन? म यहाँ आउनु कारण चाहिँ रविलाई अन्याय भयो भनेर आएको।
अनि राजा चाहिँ जनताको हुन् त फेरि?
सादा हो नि त राजा, राजा सादा के त होइन भन्नु त, हो कि होइन भन्नु हो?
राजा साझा। हो।
अनि कसरी सादा भयो?
नेता पनि त साझा होला नि।
तपाईँको संसदमा एमालेको नेता जम्मै केपीको खुट्टा समात्न जान्छ बेरिएर, त्यहाँ केही बोले त सुनिन्छ नि सदनमा हामीहरूले।
विद्यादेवी भण्डारीकोमा नि आउनु भएको छ कोही त?
अनि माओवादीको खुट्टा समाउन जान्छ, काङ्ग्रेसको खुट्टा समाउन जान्छ, जनताको इन्साफ गर्ने नेता ल देखाउनुहोस् त, संसदै छैन।
काङ्ग्रेसभित्र एक दुईजना नेता त जनताको नेता हुन् भनिरह्यो।
एउटा जनताको नेता भन्ने सुनिल शर्मा छन्, अनि अलिकति चन्द्र भण्डारी छन्। हेर्नु होइन, हामी पनि के अरे हेरेका छौँ, यसो विचार गरेका छौँ भने अब तपाईँको त्यहाँ नैतिकतै छैन। अब यहाँ सुन्नु, राजनीतिमा जे पनि गरे हुन्छ, राजनीतिमा जे पनि गर्न पाइन्छ, राजनीतिमा धर्म हुन्छ, बिना धर्मको राजनीति हुँदैन। कुरो बुझ्नु बुझ्नु भएन? धर्म चाहिन्छ, जब धर्म हुन्छ अनि मात्रै राजनीति हुन्छ।
राजनीतिमा दुश्मन र शत्रु पनि हुँदैन, मित्र पनि हुँदैन भन्छन्।
अनि शत्रु मित्र नभएर रवि लामिछानेलाई किन हाल्या त? धनराज गुरुङ यसै फलिफार्से, अनि त्यो तिनजना बेच्न लिएर जाने त्यो लीला बल्लभ अधिकारी हो कि के हो, तिनजना युवा उहीँ छन् जेलमा, ऊ मन्त्री पद पड्काइरहेछ, उसले मन्त्री पद पड्काउन पाउने, आफै बेच्न लिएर जाने, मन्त्री पद पड्काउन पाउने, अनि युवा थुन्ने।
तर यसकै लागि होइन र हिजो राजा फालेर लोकतन्त्र गणतन्त्र लिएर आएको
यही रहेछ त नि। त्यही भएर राजा फालेर यी युवा बेच्ने त्यो बेच्या हो कि होइन? ल भन्नु हो कि होइन?
हो।
हो। अनि युवाहरू अब एमाले काङ्ग्रेसको ढ्याङ्ग्रो बजाउँदैन, किन बजाएको?
युवामा अझै पनि चेत खुलेको छैन।
चेत खुले छैन। अनि सुन्नु, नेपालमा अब यो तीन दलले के गरेछ भन्दाखेरि वाइसेल भनेको छ, कसलाई पिट्न? हामीलाई पिट्न होइन। नेवी सङ्घ भनेको छ, कसलाई पिट्न? हामीलाई पिट्न होइन। अखिल भनेको छ, कसलाई पिट्न? हामीलाई पिट्न होइन।
हो।
अनि यो के नेपाली हाम्रो युवा यिनीहरूले सङ्गठित बनाएर सङ्गठन किन गर्नु पर्यो? हामीलाई पिट्न। नेपालीले नेपालीलाई पिट्न हुन्छ? किन चाहियो यो युवा? सरकारले काम गर्न सक्दैन? सक्छ नि, सक्न पर्यो नि। भने हेर्नु अहिले के भएको छ भने हाम्रो नेपाल गुन्डा राज भएको छ। सक्नु जसले सक्यो त्यसले कुरो बुझ्नु बुझ्नु। त्यसो भए हुनाले म के भन्छु भने रविलाई अन्याय परेछ। हेर्नु, यो अन्याय खप्न नसकेर हामी घन्टीघरमा आएको हो। हेर्नु, हस्ताक्षर गरेको हो, हामी साँची बसेको हो। म अझै पनि भन्छु, यो रविलाई गरे जस्तो अरूलाई किन नगरे? अरूलाई नि गर्नु पर्यो नि। रवि लामिछानेलाई चाहिँ अलिकति केही भन्दैखेरिमा के अरे लौ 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 छोट राजीनामा दिए भन्न पर्ने, अनि यी काङ्ग्रेसका एमालेको चाहिँ नपर्ने, यही हो देशको नेतृत्व। म त के भन्छु भने हाम्रो 3 करोड नेपालीलाई सबैको सद्बुद्धि फिरोस्, सबै स्वतन्त्र आफू विवेक आफ्नो विचार सबै स्वतन्त्र भएर स्वतन्त्र ढङ्गले, कुरो बुझ्नु बुझ्नु, स्वतन्त्र ढङ्गले आफ्नो के अरे उम्मेदवार छान्न पाउन्, उम्मेदवार निष्पक्ष भएर आओस् जनताको माझ। यो मासु भात खुवाएर होइन, कुनै खुवाएर होइन, निष्पक्ष। हामीलाई भोट दिनलाई हामीले खानु पर्दैन, हामी यसै दिन्छौँ भोट।
हजुरले त राणा शासन पनि हेर्नुभयो होला, यस्तै थियो त अहिलेको जस्तै हुन्थ्यो राणा शासनमा पनि?
तपाईँको राणा शासन त मैले देखिनँ, तर मेरो बुवाले के भन्नुहुन्थ्यो भने यो भन्दा त राणा शासन राम्रो भन्नुहुन्थ्यो कि म बुबाको कुरो सुन्दाखेरि। किन अरे भन्दा राणा शासनमा ल ओइ मेरो अन्याय भयो भनेपछि राणाले इन्साफ गरिदिन्थ्यो अरे कि
ए, पीडितको पक्षमा, फैसला हुन्थ्यो।
पीडितको पक्षमा। भने अब अहिले राणा शासन मैले त बुझिनँ। त्यसो भएको हुनाले अब म के भन्न चाहन्छु भने संसदहरूलाई सबैभन्दा त्यहाँ संसद छ नि, हामीले कुर्सी भाँच्न पठाएको हो, त्यहाँ त वैचारिक सङ्घर्ष गर्न भनेर पठाएको हामीले, जनताका दुःख सुखका कुरा गर्न पठाएको। हामीले त्यहाँ माग भाँचेर मुख छाड्न, यहाँ एउटा कुरो, यहाँ अहिले मैले मुख छाडेर नराम्रो बोलेर केही हुन्छ?
हुँदैन।
सम्मान भनेको हेर्नु, पदको सम्मान मुख छाडेर ठुलो कोही पनि हुँदैन। एउटा मान्छे मार्नलाई मार्छु भन्यो भने जसले पनि मार्न सक्छ, सक्दैन?
सक्ने।
सक्छ कि सक्दैन? ल भन्नु, मान्छेले मान्छे मार्न हुन्छ? हुँदैन नि। भने हेर्नु, कतिपय मान्छेहरू के भने मार्छ भनेर नि नबोल्ने रहेछ के, डराउने। त्यसो भए हुनाले म के भन्छु भने त्यो संसदहरूलाई, त्यो गगन थापाले हल्लाको चिरकट्टो छ नि, त्यो संसदहरू संसदले संसदकै इन्साफ गर्दैन भने त्यो कुर्सीमा किन बसे हाम्रो मत खाएर? त्यो गगनलाई लर त्यो अदालतले सुनेको छ कि छैन? त्यो न्यायाधीशहरूले न्याय छैन भन्नु कारण मैले यो हो, त्यो न्यायाधीशहरूले त्यो चिरकट्टो हल्लाको देखाएको छ कि छैन? देखा होला नि, नदेखा भए लर देखाइदिनु पर्यो, देखाउनु पर्दैन? त्यो चिरकट्टो देखाइदिनु पर्यो नि त न्यायाधीश पठा लर। अनि यसै देखादेखि एउटा लाटाले पनि जान्ने कुरा, त्यो संसदहरू बसेर ओइ तेरो चिरकट्टो लिएर हिँड भनेर किन समातेर गगनलाई नलग्या?
आँट गरेनन् कसैले।
अनि त्यस्तो आँट गर्न नसक्ने जनतामा भोट माग्न किन गएको हो किन भन्नु?
हो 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 हो।
हो भन्नु अलिक बेस गरी हो, किन गएको जनतामा? त्यो संसदहरू उठाएर राखेर वैचारिक सङ्घर्ष गरेर त्यति राख्न नसक्ने किन गएको संसदहरू? अनि यी सब त्यहाँभित्र भएका संसदका जुन पार्टीका भयो भने झोले झोला हुन् संसद चाहिँ, संसद जति झोला जनतालाई म भन्दिनँ, कुरो बुझ्नु बुझ्दैन, म जनतालाई केही नै भन्दिनँ, जनता झोला होइनन्। जनता भनेका यी हिजो के अरे पञ्चायतीमा हा हा पञ्च भनेर नारा लाउँदै हिँडे, सबै पञ्च थिए।
त्यहाँबाट माओवादी भए। अब अहिले ल यहाँ हेर्नु कत्रो कुरो। अब अहिले हाम्रो प्रचण्डसँग उसले जनार्दन शर्माले मागेको छ, ओए 21 के अरे 31 लाख भोटमा 11 लाखमा आयो भनेको छ। ल हामीले सुन्दाखेरि ल यहाँ सुन्नु है, अब कस्तो भेडा बाख्रा जस्तो ठाने रहेछ क्या, सधैँ 31 लाख भइदिन्छ। अब यो रवि लामिछानेको पक्षमा हुन्छ 31 लाख, यो ढुक्क परे हुन्छ, यो तीन पार्टीले हुनुपर्छ
अब छुटाउनुको लागि
भने। ल अब यो अनि म एउटा प्रचण्डलाई के भन्न चाहन्छु भने, यत्रो जनयुद्ध गरे मान्छे सबैभन्दा त्यो के अरे रविलाई लगेर त्यो उसको के अरे अदालतमा लगेर त्यो प्रमाण भिडाइदिने काम मेरो प्रचण्डले गर्दैदेखि धन्यवाद दिन्छु। र प्रचण्डले एउटा राम्रो काम के गर्नु भएको छ भने आज प्रचण्डलाई धन्यवाद पनि दिन्छु। केमा धन्यवाद दिन्छु मैले भने, नेपाली काङ्ग्रेसको छ नि गिरिजा प्रसाद कोइराला छ नि, राधा फालेर राष्ट्रपति हुन के अरे बनेको थियो नि होइन, त्यो बेलामा मेचीमा राखेर महाकाली पुर्याइदिए, गोल हान्ने, त्यसमा मेरो प्रचण्डलाई धन्यवाद। यही मात्रै हो राम्रो काम। नेपाली काङ्ग्रेस भने राष्ट्रघाती हो, राष्ट्रघाती नभए हिजो बिपीको सिद्धान्तमा राजाको गर्दन तल मेरो गर्दन माथि भनेको थियो। त्यसो भएको हुनाले हाम्रो प्रचण्डले गरेको लागिदाम काम भनेको त्यति हो। ल मैले यति हो, अब धेरै अब अर्को पल्टमा कुरो गरौँला भन्ने कुराहरू धेरै छन्। ल धन्यवाद।
हस्।